हेलो सुची,
हेलो हेलो।
रिसाएको छौ?
अँ, तिमीले गर्दा।
मैले के गरेँ?
तिमीले रिसाएको नि।
म रिसाएको छुइनँ त, तिमी बिमारी भयौ नि त।
छोटो तिमी त लायर भन्छौ नि।
अनि तिमीले हिजो क्यान्डी खायौ खाएनौ?
खाएकै छैन।
तिमीले क्यान्डी खायौ ह्याप्पी बर्थडेको, अनि सिक हुन्छ, खानु हुँदैन हस्।
होइन, खाएकै छैन म।
खाएको छैन? अनि सौजनले त थ्रीवटा दिन्छु भनेको थियो, अनि तिमीले क्यान्डी खाएर त अनि घाँटी दुख्यो त।
मैले खाएकै छैन है, मैले तिमीले गर्दा मलाई रिसाएको।
तिमीले झुट नबोल है।
त्यो त दिएकै छैन।
कतिवटा दिनुभयो?
दुईटा।
ए, दुईवटा दिनुभएको थियो?
सौजन भन्छ क्या लायर।
ए, अनि तिमीले खायौ खाएनौ त्यो क्यान्डी?
खाइन।
के गर्यौ त्यो क्यान्डी?
गोजीमा।
अहिले झुट बोल्दा गोजीमा छैन, पकेटमा, अहिले लायर बोल्नु हुँदैन। तिमीले त्यो खायौ अनि त्यसपछि गएर घाँटी दुख्यो दुखेन भन त।
खाएकै छ। भन्दैन अबदेखि।
नभन्ने?
आहा, तिमीले कस्तो त दम्लिएछौ।
म डम छु?
अँ, तिमी दम्छौ।
अनि जङ्क फुड खानुहुन्छ हुँदैन?
उता जाऊ न, क्वेसन चाहिँ नभन है।
अनि तिमीले क्यान्डी खाएर बिमारी भएर आज स्कुल गएन। म्यामले हेर्नुहुन्छ क्या, म बिमारी छु म्याम, म अहिले होमवर्क लिनु आउँछु, म क्यान्डी खाएर बिमारी भएँ भन त।
नभन न, भनेको भन्ने कि।
नभन्नु हो?
अँ।
किन रिसाएको?
तिमीले गर्दा मलाई रिसाउँछु रिसाउँछु, तिमीले झुट पनि बोल्छौ।
मैले किन झुट बोलेँ? तिमी पो झुट बोले, तिमीले क्यान्डी खाइन भनेनौ? अबदेखि क्यान्डी खानु हुँदैन हस्।
तिमीले मलाई क्वेसन चाहिँ एकदम गर्छ।
क्वेसन नगरेर के गर्नु, एन्सर दिँदैनौ?
मलाई आउँछ, आउँदैन।
हामी चाहिँ डक्टरको प्रतीक्षामा छौँ, डक्टरलाई हामीले वेटिङ गरिरहेछौँ। यहाँ मेरो छोरी चाहिँ डक्टर बसन्तलाई देखाउनु भनेर पर्खिरहेको छु। यो खुसी नै हुँदैन हौ यो केटी त।
म खुसी चाहिँ हुँदैन तिमीले
किन खुसी हुँदैन?
खाइदिएको मात्रै।
अनि अलवेज बिमारी भएर त नि हुँदैन नि त।
म तिमी चाहिँ आफू रिसाउनु है।
लुकी लुकी फ्रिजको मिसिरी सबै खान्छौ अनि घाँटी दुख्छ।
अबदेखि नदेखाउ है।
अनि यो त अनि साँचो कुरा हो नि त,
म कुरा भन्दै भन्दैन।
भन न।
भन्दैन।
अनि कसले बिमारी हुनु लाग्यो रातभरि ज्वरो आएर?
याद भइगयो के हुन्छ त?
के हुन्छ? मम्मी सुतेको छ?
मम्मी सुतेकै छैन, तिमीलाई म यहाँ सुतेको।
म तिमीले गरेर म सुत्दिनँ, तिमी बिमारी भयो।
अबदेखि नि तिम्रो फोटो बनाउनु देख्दै देख्दैन, अनि तिमी चाहिँ ह्याप्पी हुँदैनौ।
म ह्याप्पी हुन्छु कि तिमी स्याड नहो न। स्माइल गरिदेऊ ल, स्माइल गरिदेऊ, गर न स्माइल।
म बोल्दै बोल्दैन, म जिस्काउने।
किन नबोल्ने? मम्मीसँग नबोल्ने?
अनि म जिस्काउँछु नै।
ल मलाई जिस्काउ न त। अबदेखि जङ्क फुड नखाने, क्यान्डी नखाने हस्।
हस् हस् हस्।
अलिक मजाले हस् भन। जङ्क फुड खाने कि नखाने?
नखाने भन्छ, नखाने।
अनि अहिले ज्वरो आएर, रातभरि ज्वरो आएर मम्मी सुतेको छैन।
यहाँ
अब गएर हामी यहाँ हस्पिटल देखाइसकेपछि घरमा गएर सुतौँ हस्।
नभन न। किन नभन्नु भन्छु, नभन न।
ल
यस्तो डम क्वेसन, डम क्वेसन।
ए, डम क्वेसन नगर्नु, ओके। अनि हामी लभ गर्ने हस्। यो त राइट क्वेसन हो नि त। लभ गर्ने कि नगर्ने मम्मीसँग? लभ गर्ने कि नगर्ने भन त।
म फ्रेन्ड हुँदैन है, तिमी यस्तो
फ्रेन्ड नहुने मम्मीसँग?
किन मैले गरेन?
तिमी त हो नि मेरो बेस्ट फ्रेन्ड।
मैले हेर्दैछु कुन कुन।
यो सबै संसारमा, स्वार्थी संसारमा तिमी मात्रै हो मेरो बेस्ट फ्रेन्ड। ओके ओके, हामी गुड हुने हस्। हस् कालु, ल खै ल भनेको हस् भन्नुहोस् न। आज स्कुल नगएको नि बिमारी भएर मेरो छोरी स्याड भयो। होस्, म गर्दिनँ भिडियो। मम्मीले हान्नु आयो फेरि यस्तो।
नभन न, नभन भन्छु, नभन न।
ए ए ए
यस्तो खालके हुन्छ, अबदेखि न फोटो बन।
अब फोटो नबनाउनु,
तिमीले मात्रै फोटो बनाऊ।
मेरो मात्रै बनाउनु।
अँ।
ल ल, त्यसो भए।
मम्मी छोरीको बनाऊँ न त ल। हामी कहाँ छौँ?
मलाई कति बोरिङ लाग्दैछ, बोरिङ लाग्दैछ।
सिक छ नि त मेरो छोरी, होइन? ह्याप्पी हो न ल।
ह्याप्पी चाहिँ हुँदैन म।
हामी आज सुतेको छौँ कि छुइनौँ भन त? छोरी पनि सुतेको छैन, म पनि सुतेको छुइनँ, ज्वरो आएर है। अब भयो।